What's up beautiful peoples and welcome back to the new video of Paras Dhakal and you are watching आज दमकको फुड हन्ट। किनकि म भरे बेलुका काठमाडौँ जान लागेको छु अनि why not आज दमक बजारको फुड हन्ट हानौँ भनेको, चटपटे एन्ड मोमो हन्ट है। दुई तिनवटा ठाउँ जान्छौँ, कोसँग भन्दा चाहिँ मेरो साथी आएको छ तल, डाइरेक्ट गएर त्यसको अनुहार देखाउँछु ल। मिस्टर खेसेहाङ लिम्बूसँग जाँदैछु आज म फुड हन्टको लागि। यो चाहिँ आइपुगेको थियो तल अनि मलाई बोलाएको थियो, 2-3 मिनट ढिलो भयो मलाई तल झर्नलाई। पानी पर्न थाल्यो क्या, हरी पर्दैछ नि पानी चाहिँ। यसको नयाँ बाइक NS 200। So ठिक छ, ल पार्टी माग्नुपर्छ क्या हो आज?
पार्टी होइन, बाइक बनाउने पैसा छैन।
ए उल्टा बाइक बनाउने पैसा माग्दैछ यार, गरिब नि। कति बेला रोकिन्छ अरे पानी अब? 11 बज्न लागेको छ, 15 मिनट छ।
हजुर सर, हिजो राति मलाई होइन 1 बजी फोन गरेर पोर्चुगलको म्याच कहाँ हेर्नुपर्ने भनेर फोन गर्दै हुनुहुन्थ्यो। कस्तो भयो त म्याच?
अब के छ त, सपोर्ट गरेको टिम हार जित त भइहाल्छ, गेम हो। राम्रै खेलेको थियो दुइटा टिमले, तर हान्नु सकेन।
बल्ल बल्ल तल जर्सी किनेको एक हप्ता भएको थियो, कस्तो फिल भइरहेको छ?
अब झ्वास्सै
अब एक हप्ता लगाइयो, अब त्यसपछि थन्काउने मात्र होला नि त।
थन्काउने लगाउँछु लगाउँछु लगाउन त, तर हार साथीहरू हार्यो।
होइन, अब थन्काउँदा भयो, अब थन्काउँदा भयो क्या जर्सी।
ल
राति निन्द्रा डिस्टर्ब गरी गरी हेरेको यही हो त उपलब्धि।
हो हारिहाल्यो।
कहाँनिर ठुलो पर्दामा लाग्छ भने।
ऊ हामी 3 ठाउँ गएको थाहा छ, जङ्ग्रीमा गएको भाइ निदाएछ उठेन, मामा चोक आयौँ, ए मामा चोक भनेको छु रबिस्टोन आयौँ, रबिस्टोनमा पनि उभिएर हेर्नु पनि लास्ट भिड उयो थियो, मान्छेहरू थियो। अनि त्यहाँबाट पनि हाइड्रेसन ब्रेक पनि त्यहाँबाट नहेरौँ यहाँ भनेर रोशनकोमा गएर हेरेको, चटपटे बनाउँदै खाँदै हेर्दै रमाइलो भएको थियो हेर्न चाहिँ। हार्दै हाल अब
ल
के गर्दैन सर त।
म खाँदिनँ। अघि तिम्रो भात खाने अगाडि भनेको
यस्तो छ यो फुड एन्ड गर्नको लागि हिँडेको मान्छे खाँदिनँ भन्दैछ। म चाहिँ केही पनि खाएको छैन बिहानदेखि, पानी खाएको छु।
सुँगुरको मासु र भात खाएर आएको रम्मा बिहान पनि अनि
सक्दैन सक्दैन, कहाँ म सबै थोक खान सक्छु त। ट्याट काठमाडौँ जानु पनि पिसाब लाग्यो, टोइलेट आयो, छिटो गाडी रोक भन्दै बस्नु पऱ्यो नि छैन फेरि। Let's go साथीहरू, चटपटे पसल। ए ल हामी फर्स्ट पसलमा आइसकेको छौँ चटपटे खानको लागि। जे पनि खान सक्छौँ भनेर निस्केको, चटपटे मोमो खाने भनेर निस्केको, तर अब सुरुवात चाहिँ चटपटेबाट गऱ्यौँ। हामी यहाँनिर छौँ। यो भनेको चाहिँ मेरो घरदेखि अलिकति तलतिर मात्र हो। ठ्याक्क लोकेसन भन्नुपर्दाखेरि चाहिँ सगरमाथा मार्ग छ क्या। यो चाहिँ बोर्ड चाहिँ उपर थियो पहिला, अहिले चाहिँ यहाँनिर छ। अनि बाटो बन्दैछ, बाटो चाहिँ एक महिनादेखि बन्दै नै छ क्या, बनिसकेको छैन। बस बन रहा है, बन रहा है, बन रहा है। अनि हाम्रो चटपटे पनि यहाँ बन्दैछ, यहाँ गिलो चटपटे।
गेलो लाउनु।
अँ आन्टी गिलो लगाइदिनु न। And this is the यहाँको गिलो चटपटे, यसलाई यहाँ रिकमेन्ड गरेको खासमा चाहिँ। ल तैँबाट सुरु गर, स्वास्स पारेर। स्वाद आइरहेछ साथीहरू, स्वाद आइरहेछ, स्वाद आइरहेछ, स्वाद आइरहेछ। ठिक छ, यति भनेपछि अब खानु परेन। ल चटपटे खाइदिउँ साथीहरू। कस्तो छ त यहाँको चटपटे? Cheers cheers.
अर्कै खालको गुलियो।
उयसमा राखेको छ क्या, फ्रिजमा राखेको छ, चिसो होला फिल आयो। नाइस, दामी छ।
टेस्ट दामी छ क्या यहाँको, मलाई चाहिँ टेस्ट मिठो लाग्छ अरू ठाउँमा हेरी चाहिँ।
खना फेरेको भन्दा राम्रो रहेछ।
त्यहाँभन्दा त कहाँ
फर्स्ट बाइटले नै, फर्स्ट बाइटले नै चटपटे पसलको भन्दा चाहिँ
त्यतिकै चलेको हुन्छ। यहाँसम्म मान्छेहरूले हातमै खाइदिन्छ नि, त्यो त अति लाग्छ यार मलाई।
हात त सक्दिनँ है मलाई, सानो चटपटे।
त्यो बनाएर बाल्टीमै हातले हानिदिन्छ नि, याद गरेको छस्? आफै बनाएर त्यो भात जसरी यसरी खानु नि, त्यो के मजा यार चटपटे खानु।
अस्ति एउटा त कहाँको भिडियो हेऱ्यो इत्यादिको होला, हातले मोमो खाँदै त मुसेर
मोमो चाहिँ मुछेर खाएको छुइनँ, बरु चप चाहिँ भातसँग खाएको छु दामी।
चप।
मोमो पनि तर फ्राइड राइससँग मुछेर खानु त सही हुन्छ नि। ट्राई गरेको छस्? फ्राइड राइस घरमै आफै बनाउने, मोमो लिएर आउने, माथिबाट फोड्ने, मोमो त कम कम।
वाइल्डेस्ट कम्बो हान्दो रहेछ त यसले त। हो कडा। यो चटपटी कतिदेखि भन्छ?
एक ठाउँको 40 रुपियाँ होला। अनि हामी कहिले तैँले कतिको मगाइस्? 50को? 50को यस्तो यो प्लेटमै आउँछ। एक ठाउँको त 40 जस्तो लाग्यो मलाई। प्रायः हामी आएर यहाँनिर 50को मात्रै खान्छ, प्रायः 50को मात्रै खान्छ। त्यस्तै त्यो वास्तै एक ठाउँ दुई ठाउँ। तर उयसको पानीपुरी चाहिँ चाख्नु जानुपर्छ क्या, हाम्रो औला चोकको ठेलाको।
त्यहाँको बनाउनु सोचेको भ्याएकै छैन।
त्यहाँको अङ्कललाई यतिखेर कहाँ भेटिन्छ भनौँ, पृथ्वी स्कुलको ठ्याक्क अगाडि।
हो
त्यहाँको त्यही अङ्कलको हुन्छ, कहिले आन्टी बसिरहेको हुन्छ। अब त अङ्कल पनि आइसक्यो होला।
आन्टी, एक ठाउँमा त जुस बनाइदिनु ल एक ग्लास। यहाँ अर्को भनेको चाहिँ उखुको जुस पाइन्छ है। पहिला पहिला चाहिँ चटपटे खानु आउनुभन्दा नि धेर म चाहिँ उखुको जुस खान आउँथेँ। अलिअलि पिरो भयो, खासै पिरो खाने मान्छे होइन।
म चाहिँ अजमला खान आउँथेँ।
आमा म कतिवटा बोकेको छु हजमोला पनि। हजमोला हन्टर एके।
अम्बेलो
सुँगुरको मासु भात पचाउन लागेको छ भाइले हजमोला खाएर पायो। अङ्कल यो उखु चाहिँ कहाँबाट ल्याउनुहुन्छ अहिले?
उखु मेरो आफ्नै पनि खेती छ होइन, डुडामारी।
कहाँनिर? ए डुडामारी। ओके। उखुको जुस कस्तो छ त स्वाद?
आन्टीकोमा त्यो म भएको
सबलाई सोध्दै थियो।
मैले अझै सेयर गरेर टाइमलाइनमा पनि फालिदिएको थिएँ नि त, अनि त्यहाँबाट पनि सेयर गर्नु लागेको थिएँ। सेयर त दरै गएछ त।
केमा? फेसबुकमा? खै थाहा भएन।
फेसबुकमा सेयरहरूको
4 लाख क्रस ल हौ भ्युज।
भ्युज त टिकटकमा पनि ए युट्युबमा पनि दह्रो गएको रहेछ, हेरिरहेको थिएँ मैले। चटपटे कन्टेन्टमा सबैभन्दा हाइएस्ट भ्युज त्यही देखेँ मैले।
त्यो अनि उता माथिको झोल चटपटे पनि।
झोल चटपटे र त्यो।
श्रीपाली चोकको छ अरे है, I don't know, मैले पनि कमेन्ट सेक्सनमा पढेको। श्रीपाली चोकदेखि अलिकति तल गएपछि भन्दा त यसलाई थाहा छ होला, थाहा छ तँलाई?
मलाई थाहा त छ, तर यतिखेर आएको
अहिले कति बज्यो? अहिले 11:30 भयो। आइ त सक्नुपर्ने हो, किनकि 11:30मा त नर्मली त आउनु पर्ने हो। Let's see गएर।
त्यो सिभिक यहाँ जिरो
ल गाइज, हाम्रो चाहिँ चेन्ज अफ प्लान भयो। सुरुमा श्रीपाली जानुभन्दा अगाडि चाहिँ बस पार्क जान लाग्यौँ, किनकि अब बेलुका जान लागेको छ नि त काठमाडौँ, अनि बेलुकाको गाडी पाउँदैन भनेर सुरुमा चाहिँ टिकट गरेर जान लागेको। टिकट गरेर हामी श्रीपालीमा के भन्नु के खान जान लागेको अरे, चटपटे। कस्तो झुक्किएको आज, चटपटे खान जान लागेको। Let's go दमकको बस काउन्टर है त। यो चाहिँ हो दमकको टिकट काउन्टर। तर म सधैँ पनि यो यहाँनिरको सबैभन्दा एन्डिङमा काट्ने गर्छु क्या बानी। यहाँ डेडीको साथी पनि हुनुहुन्छ, चिनेको अङ्कल। यतै अरे के छ अङ्कल खबर?
भ्लगर भाइ के छ? भ्लगर के छ?
एकदम ठिक छ। अनुहार इक्वल हानिदिउँ तपाईँको
चटपटे कहाँ खाने जाने?
मुखमा। काठमाडौँ जाने बेलुका गाडी कति बजेको छ?
पनि
नाइट बस
4 बजे, 5 बजे, 6 बजे,
6 बजेकोले बिहान कति बजे पुऱ्याउँछ?
8:30, 9
8:30 9, त्योभन्दा ढिलो त पुऱ्याउँदैन नि।
पुऱ्याउँदैन।
अहिले बाटो खराब छ कि छैन उताको?
अहिलेसम्म केही छैन।
अब हुनसक्छ। एउटा टिकट गरिदिनु, कति छ रेट दाम?
एउटा 2200 राम्रो गाडीको, भिआइपी मेट्रो गाडीको यो
हजुर होइन होला हौ।
2000को एसीमा दिन्छ नि। त्यसो त 2000को पनि छ एसी गाडी।
हजुर अनि यसमा चाहिँ के फरक हो?
यसमा सिट भन्ने सिट कम्ती, सबै सुविधा भएको, चार्जर वाइफाई भएको।
सिट फरक हो। 2000मा त्यसमै गरिदिनु नि त।
2000 हुँदैन कान्छ।
पेट्रोल
यो 2400 गाडी हो। एकैचोटि अरू गाडीले खाजा खुवाउँछ नि, यसले खुवाउँदैन, डाइरेक्ट ह्याप्स खुवाउँछ, उफार्नु।
हुन्छ, काटौँ न त त्यसो भने।
राम्रो गाडी हो। 100 कि कति तिमीले त्यतिमा भनेको मैले जम्मा
नभन्नु नि त भाइ, यसो यो जाने हो त्यसो भन्दा 2000 गरिदिनु,
होइन, त्योभन्दा कम हुँदैन यो गाडीको। म एसीमै गरिदिन्छु 2000 के
मिलाइदिनु न, म आउने बेला नि कन्ट्याक्ट गर्छु त।
कान्छा यो गाडी मिल्दैन कि।
शुक्रबारको दिन झ्याप्प चलाएर
अलिकति अब घट्नु घट्नु आँट्यो त।
बिहिबार पनि आउन सक्छु।
अलिकति घट्दैन भन नम्बर।
2000 हो, त्यहाँ 200 नघटाउनु, त्योभन्दा तल त्योभन्दा माथि त म पनि दिँदिनँ नि।
ए माथि त्यहाँभन्दा तल। के नाम भन्नु?
2000 मात्रै होइन, पारस ढकाल। बेलुका ठिक्क 6 बजे हिँड्छ यहाँदेखि।
अँ ट्याक्कै 6 बजे आउनु।
ए आइपुग्ने समय चाहिँ 6 बजे, छुट्ने समय चाहिँ 6:30 छ त अनि।
नारायण। यस यहाँ भनेको 1 मिनट टुक्छ जम्मा।
ओके, ट्राभलिङ त दुबई भनेर। ल साथीहरू, हामी चाहिँ अब यहाँ 1 घन्टा जति बस्यो, किनकि पानी पर्दैछ यहाँ, सिरिरिरिरी पर्दैछ। अब अहिले पनि परिरहेको छ, तर हामी भिज्दै भिज्दै जाने निर्णय गऱ्यौँ। कहाँ जाने भाइ?
श्रीपाली जाने भनेको
श्रीपाली चटपटे खानलाई। भिजिराखिएको छ, बिरामी हुन्छ होला। राति पोर्चुगलको म्याच हेर्न बसेको, 3 बजेतिर सुतेको थिएँ। अनि अघि बिहान कति 6:30तिर, 6:30देखि 7 बजेको बिचमा उठेको है। निन्द्रा पनि पुगेको छैन। अहिले ट्राभल गर्नु छ नि बेलुका गाडीमा हो। गिद्दी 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 जाउँ, चटपटे ट्राई गरौँ ल। बिहानदेखि खाना खाएको छैन, चटपटे चटपटे खाइँदैछ। अघि उखुको जुस पनि खाइयो। श्रीपालीको चटपटे कस्तो छ है त साथीहरू, श्रीपाली चोकको। ल डाइरेक्ट त्यहाँ गएर देखाउँछु ल। हामी चाहिँ श्रीपाली चोक आइपुग्यौँ, बन्द रहेछ क्या। हामी यहाँदेखि वापस कहाँ जाने त? यसलाई मैले अप्सन दिएको हाटखोला, हाटखोला भनेको छु, सरी। यसलाई चाहिँ मैले अप्सन दिएको अब प्रतिमाको चाउमिन, चाउमिन होइन थुक्पा, प्रतिमा होटलको थुक्पा खान्छस् कि यहाँ बाजेले बेच्नुहुन्छ भेज मोमो, दामी हुन्छ क्या। दमकको one of the best veg momo हो क्या। त्यहाँको भेज मोमो खान्छस् भनेर सोधेको। के खाने अरे भाइ?
भेज मोमो।
भाइले भेज मोमो खाने अरे। ल let's go veg momo खानालाई। कहाँनिर हो लोकेसन भन्दा चाहिँ पुरानो सब्जी बजार दमकको, त्यहाँदेखि थोरै पूर्वपट्टि छ। ठ्याक्कै एउटा गेट छ, म त्यो गेट देखाउँछु है त। ठ्याक्कै यो गेट क्या, यो गेटदेखि यहाँभित्र थियो तर बन्द रहेछ आज।
बन्द।
I don't know किन हो यहाँभित्र।
अर्को बाजेको
अब हामी यो बाजेको त बन्द रहेछ, अर्को बाजेकोमा जाउँ कि थुप्रै खाने त भाइ?
के गर्ने? खान त म त ज्यादा खाँदिनँ पनि तँलाई।
केही खाँदैनस्?
जाउँ न प्रतिमै जाउँ न त।
ओके, ए प्रतिमै जाने भाइ। Let's go to Pratima hotel है त। अन्तिममा चटपटे पनि बन्द भएछ, पानी पऱ्यो होला मेबी, कि हामी छिटो हो, छिटो भन्दा पनि 1 बज्न लागिसक्यो। मोमो पनि भएन, चटपटे पनि भएन, थुक्पामा जाँदैछौँ अब। दिन यस्तै छ। ल we are at Pratima hotel. यहाँको चाहिँ म सानोदेखि नै थुक्पा खान्थेँ, चटपटे खान्थेँ, चटपटे भनेको छु चाउमिन खान्थेँ। आज चाहिँ योसँग थुक्पा खान आएको छु किनकि पानी परिरहेको छ। अनि थुक्पा is best combo पानी परेको बेला। त थुक्पा खान्छु कि खान्छस्?
म केही खाँदिनँ, म चुरोट खान्छु।
किन खाने? म मात्र खानुपर्ने हो बहिनी? आन्टी ए एक हाफ थुक्पा बनाइदिनु न ल। अँ थुक्पा थुक्पा हजुर, चिकनमा ल। अब फेरि चिकन खानु पनि गाह्रो छ क्या, किन थाहा छ?
खान हामी मैले खाएको भनेर यो बोकन
दमकभरि होइन नेपालभरि 14वटा ठाउँमा के फैलिएको छ थाहा छ?
Bird flu.
Bird flu. मलाई एक प्लेट थुक्पा खाएर बर्ड फ्लू लाग्यो भने त फेरि गाह्रो पर्छ है साथीहरू, गाह्रो पर्छ। हाम्रो एके खेस्याङले मुले चाहिँ नखानु भनेर केही पनि। अघि बिहानको सुँगुरको मासु भात पेटमा उफ्रिरह होला।
ज्यादा भयो, म यस्तो हेभी डोजमा कहिले खाँदिनँ क्या।
ठिक छ, अब मै हन्ता कालेर रहेछु यार। ल अब मोमो आएपछि देखाउँछु है। मोमो भनेपछि यार थुक्पा आए पछाडि। यो चाहिँ हो यहाँको चिकन थुक्पा, एकदम दामी हुन्छ है। चिकन गराउँदैछ त,
त्यही काटेर हालिदिएको त।
एकदम दामी हुन्छ है। म क्लास 7-8देखि खान्थेँ यार यो ठाउँको। अलिअलि त खान्छस् होला नि त भाइ, फिट्टो खाँदैनस्?
अँ
कुडा खान्छ होला यसलाई म।
अब के खानु जान्छ तँलाई भन्नु अझै कि त नि अगाडि के अझै एक प्लेट जतिले छिर्छ चाउमिनहरू।
छिर्छ एक प्लेट त छिरिहाल्छ नि। यो खाइसकेपछि थाहा हुन्छ।
झोल चाहिँ सबै खायो भने त अट्दैन।
भन्दैन धेरै।
यो सकेर नि एक प्लेट मोमो त जान्छ, चाउमिन मोमो।
को चाहिँ गर्छ कहिले हुँदै आँट्यो नाइट हान्न गएको अरे
अनि 35 रुपियाँ पर प्लेट हुँदाखेरि देखाएको थियो होला हौ थुक्पाको।
जमानामा। यिनीहरू कति नै वर्ष पुगेर हौ भाइहरू।
तर कति देखिएको भाइ?
50 होला।
50, 35 हो कि 25 हो क्या मैले थाहा पाएदेखि यहाँनिरको रेट।
आजकल पुरै कहाँ कहाँ भन्दा ढोक्दै आउँथ्यो, आजकल त पुरै छैन।
किनकि हाम्रो हल्ला चौकबाट सट्टै यहाँ आएर खाएर जानु सजिलो हुन्छ चाउमिन थुक्पा।
कामै गर्ने छोड।
यो झोल चाहिँ खान सकिन्न रहेछ यार,
झोल दामी छ त।
नराम्रो छ भनेको होइन, अगायो अब चाहिँ
अगाएर बिहानदेखि खाएको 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 कति चाहिँ खान्छ जस्तो नि त्यो भन्दा।
बेलुकासम्मलाई भयो नि त। अब बेलुका बिहानसम्मलाई नै हुन्छ यति खाएपछि। मेरो खुट्टा पुग्यो आजको।
खेलेको।
And that's the day guys. यस्तै भयो मेरो दिन चाहिँ आजको। मोमो खायो, भेज मोमो चटपटे खायो, अनि अन्तिममा भनेको चाहिँ चिकन थुक्पा खायो, जुन चाहिँ म सानोदेखि खाँदै क्लास 8देखि पढ्दादेखि खान आउने ठाउँ हो। यो चाहिँ मेरो घर नजिकैको एकदम बबाल पाउँछ चिकन थुक्पा, चिकन चाउमिन, एकदम एक नम्बर वार्डको बेस्ट भन्दा हुन्छ दमक एकको। अब घर जाम, प्याकिङ गर्नु छ। Let's go to घर।
मलाई फलो गर्ने म reveal गरिदिन्छु।
See you in the next vlog. सबैजनालाई love you, keep loving, keep supporting and keep watching Paras ढकालको vlog. Bye bye guys.